गाइस हजुरहरूले देख्न सक्नुहुन्छ मेरो सानो चाहिँ हाँस्दै कपडा प्याकिङ गरिरहेकी छिन् अनि मेरो नानी चाहिँ तयार भइसकिन्। गाइस हामी चाहिँ पहिलोचोटि घरबाट बाहिर जाँदैछौँ है नानी, घुम्नको लागि।
हजुर
अनि सायद सपना पुरा हुन्छ हुँदैन, यो सानो झोलामा मनभरिका सपनाहरू बोकेर हिँडेका छौँ नानी होइन।
हजुर
ठुलो सपना देखेको छौँ हामी सानो मान्छेले, सायद सपना पुरा हुन्छ हुँदैन कसैलाई पनि थाहा छैन, तर हामीले मेहनत गर्न पनि छोडेका छैनौँ होइन नानी। हामीले काम गर्ने हो अनि फलको आश हामीले गर्दैनौँ नानी होइन।
हजुर।
अनि के भन्न चाहन्छु नानी, घरबाट पहिलोचोटि बाहिर निस्किँदाखेरि कस्तो नराम्रो लाग्यो होला होइन? एक मनले खुसी पनि लागेको छ होइन?
नराम्रो पनि हजुर, खुसी पनि लागेको छ अलिकति। नानी छोडेर जाँदा नराम्रो पनि लागेको छ, तर के गर्ने गाइस, घुम्नै पर्ने। अब धेरै अब बिहा गरेर यत्रो साल भयो नि त, हामी घुम्न गएको छैन, त्यही भएर बुढाबुढी भएर घुम्न जानु लागेको।
त नि सपना त ठुलै छ नि त नानी है, ब्यागभरि बेसरी खाँदैछौ सपनालाई होइन। अनि गाइस मैले चाहिँ यो नयाँ के भन्यो ट्र्याक किनेको होइन, कस्तो छ हेरिदिनु होला।
ट्र्याक मेरो बुढाको कस्तो छ हेर्न सक्नुहुन्छ,
अनि नानीले पनि किनेकी थिइन्। नानी तिम्रो नयाँ देखाइदेऊ त, नयाँ सुरुवाल हो यो। अनि यसमा पनि धेरै नयाँ कपडाहरू छ, केही सपिङ पनि गरेका थियौँ।
हेर्न सक्नुहुन्छ साथीहरू कस्तो छ।
अनि राम्रो छ नि त तिम्रो त, राम्रो मान्छेले किनेपछि राम्रै हुन्छ नि त है। गाइस यही हो, अब हामी चाहिँ जाने बेलामा हामीले देखाउनेछौँ हामी कहाँ जान लाग्छौँ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला, पक्कै पनि थाहा पाउनुहुन्छ। अनि यसै गरी हामीलाई साथ सपोर्ट र माया गरिदिनु होला है त गाइस।
माया धेरै गरिदिनु होला।
अनि नानी हाम्रो खाना पनि त हालेछौँ होइन गाइस हामीले चाहिँ।
खाना चाहिँ यहाँ प्याकिङ भइसकेको छ साथीहरू,
अनि हामीलाई चाहिँ बाहिरको खाना भन्दा पनि आफैले बनाएर मासु सासु किनेर अनि रोटीसोटी हालेर प्याक भइसकेको छ।
खाना चाहिँ प्याकिङ भएको छ।
मेरो नानी बनाए किन अघि नै होइन, होटलको खाना राम्रो हुन्न नि त नानी है, गाडीमा जाँदाखेरि नचिनेको होटलमा रोक्छ होइन, उनीहरूको फाइदाको लागि त रोक्ने हो त होइन, उनीहरूले दुई चार पैसा होस् भनेर रोक्छन्।
हजुर।
अनि त्यो ठाउँमा अनि जुन सवार गर्ने व्यक्तिहरूलाई त राम्रो खाना त पाउँदैन नि त त्यहाँ त होइन। त्यही भएर चाहिँ घरबाट खाना लिएर जाँदैछौँ गाइस। गाइस यता चाहिँ मेरो सानोको मेकअपको सामानहरू प्याकिङ हुँदैछ सानो ब्यागमा। अनि मेरो भान्जी अनि दाइको छोरी नानी पनि हेरिरहेको छन्। अनि भान्जी मामालाई मिस गर्छौ कि नै भन, तिमीले गर्छौ कि नै भन, सम्झिन्छौ कि नै मलाई आन्टीलाई?
हजुर। मिस गर्छु। ओके।
ल के भन्न चाहन्छौ त मामालाई? राम्रोसँग जानु मामा भनिदिने हौ?
भन्छु।
खै कसरी भन्छौ ल, हाँसी हाँसी भन।
मामा।
भन न के भन्छौ ल मामालाई, भन नि त ल के भन्छौ ल। उता मम्मी पनि आउनुभएको छ, भन
मामा राम्रोसित जानु है भन्छु।
हो ल राम्रोसँग जान्छ मेरो भान्जीले म आउँदाखेरि कति राम्रो गिफ्ट ल्याइदिन्छु हस्।
हुन्छ।
ल
ल साथीहरू है, यहाँ चाहिँ मेरो बुढाले चाहिँ कपडा लाउँदै हुनुहुन्छ,
ल साथीहरू अब धेरै जाडो छ, कपडा त लाउनै पर्यो होइन, आफ्नो ख्याल पनि गर्नु पर्यो।
हेर्न सक्ने हुनेछ। कपडा लगाउने, अब कपडा त लाउनै पर्यो।
साथीहरू देख्न सक्नुहुन्छ मेरो बुढीलाई, मेरो बुढी पनि हल्का तयारी भएकी छिन्, पुरा तयारी भयो नि। खोइ तिम्रो सुज, आमा 1 लाख रुपियाँको जुत्ता। ल त नि गाइस है, अब म पनि जुत्ता सुत्ता लाउँछु, जाने बेलामा फेरि देखाउने छु। हेलो गाइस नमस्ते, हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। गाइस हामी चाहिँ धेरै दिनपछि घुम्न जाने भनेर भनिरहेको थियौँ। गाइस आज फाइनली यो दिन आइसकेको छ। गाइस अब हामी जानको लागि तयार भइसकेको छौँ घुम्नको लागि र हाम्रो मन जितेको दाइलाई भेट्नको लागि र दिदीलाई पनि होइन। गाइस अवश्य पनि दाइसँग भेट हुनेछ र दाइसँग भेटेर पनि हामीले भलग गराउनेछौँ। सधैँभरि माया र साथ सपोर्ट गरिदिनु होला र हामी कहाँ कहाँ जान्छौँ र कोसँग भेट्छौँ भिडियोमा कन्टिन्यू हेरिदिनु होला। गाइस अब चाहिँ जाने टाइम आउनु लाग्यो। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो ब्याग, सानो ब्याग, सपनाको ब्याग, यसमा धेरै सपनाहरू बोकिएको छ। यो ब्यागभित्र खाँदी खाँदी हालिएको छ। आशा छ यो सपना सब हजुरले पुरा गरिदिनुहुन्छ भन्ने आशा राखेको छौँ। हजुरले भिडियोलाई एक लाइक र च्यानलमा चाहिँ सब्सक्राइब गरेर हामीलाई थप हौसला प्रदान गरिदिनु होला गाइस। अब चाहिँ जान पर्ने हुन्छ र ल नानी, ल नानी यता आऊ ल। ल म नानीले चाहिँ मम्मीको खुट्टा ढोक्दैछिन्। ल राम्रोसँग बस्नु होला मम्मी, आफ्नो ख्याल गर्नु होला, हाम्रो केही चिन्ता नगर्नु। हामीलाई माया गर्ने धेरैजना हुनुहुन्छ, माया गर्नुहुन्छ, साथ दिनुहुन्छ होइन। ल नाउनु नानी, समात त मोबाइल यसो समात है। ल मम्मीको खुट्टा ढोक्नु पर्ने हुन्छ। अनि भाउजू र दिदी चाहिँ हामीलाई छोड्न जान लाउनु भएको छ। ल मम्मी खुट्टा ढोक्नु।
सबैको मन जितेर आउने छु मम्मी, राम्रोसँग बस्नु होला।
राम्रो गरेर आइज, सफल होस् काम।
ल जान लागेको छु गाइस, अब जान पर्ने हुन्छ। अनि हामीलाई छोड्नको लागि चाहिँ भाउजू र दिदी भएर आउनुभएको छ।
दिदी कता पुगेर आउनुभयो आमा?
ल ए मैले त बिर्सिरहेको, धन्नै पैसा छुटेन क्या भान्जीलाई र नानीलाई दिनको लागि।
हजुर, मेरो यो
घर हो।
ल गाइस, भान्जीलाई र नानीलाई चाहिँ पैसा दिँदैछु है गाइस।
माइत हो आमा।
ल
हजुर, माइतको आमाको घर हो।
त्यो 10-10 रुपियाँ बाँड्छ नि त, भइहाल्यो।
ल ल के भन्न चाहन्छौ? ल बाबुलाई दिइसकेको मैले पहिले नै, बाबु त एक्स्ट्रा छ नि त।
बाबुलाई ल खै आइस बोलेको खै।
ल राम्रोसँग जानु भन्दा नि भन्दिनँ भाइ, खै त हेर नि त।
मेरो अङ्कलको कामहरू सफल होस् भन न।
ल राम्रोसँग जानु मामा भन्दैनौ खै त।
राम्रोसित जानु है मामा।
ल ल हुन्छ ल। ल गाइस, अब जानु लागेको, साइकल देखाइदिउ।
काम सफल होस् मेरो मामाको।
ल यता देखाइदिउ। ल
राम्रो होस् मामालाई भन।
हाम्रो साइकल दिदी जान लाउनु भएको छ, उता भाउजू हुनुहुन्छ लक्ष्मणसम्म छोड्न। हाम्रो गाउँ चाहिँ अलिक टाढा पर्छ, राजमार्गसम्म टिकट काटेर अब जान पर्ने हुन्छ। बिचमा हामीले देखाउने छौँ। यो चाहिँ यहाँ राखिदिउँ है।
मलाई
खै यो एकछिन दिदीले ल नानी बन्द गर त। ल भान्जी नानी ल राम्रोसँग बस है। ल बाई बाई भान्जी,
बाई बाई मामा।
राम्रोसँग जानु भने खोइ त मामालाई।
राम्रोसित जानु है मामा।
ल हस्, ल बाई बाई। ल गाइस, हामीहरू त बजारसम्म आइपुगेका छौँ। मेरो सानोले चाहिँ साइकल डोराउँदैछिन्। अनि यो बजार देख्न सक्नुहुन्छ। अनि अलि अगाडि चाहिँ राजमार्ग छ, हामी त्यहीँ टिकट काटेर जानुपर्ने हुन्छ। गाइस यो चाहिँ नहर हो। बर्दियामा चाहिँ धेरैजना किसानहरू हुनुहुन्छ, जस्तै म जस्तै। यता चाहिँ खेतीयोग्य जमिनहरू धेरै छ। अनि अगाडि रहेको चाहिँ राजमार्ग हो, त्यहीँ अब टिकट काटेर जानुपर्ने हुन्छ। यता भाउजू दिदी मलाई फोन हान्न लाउनु भएको थियो कि हामी आइपुगेका छौँ गाइस। अनि हामी चाहिँ यताबाट आएको, अब चाहिँ जानुपर्ने हुन्छ। अगाडिको चाहिँ मेन रोड हाइवे हो। ल गाइज फाइनली हामी राजमार्गसम्म आइसकेका छौँ गाइज। यो चाहिँ देख्न सक्नुहुन्छ पूर्व पश्चिम जोड्ने राजमार्ग हो। अब यहीँ बस्ने प्रतिशिलामा, त्यसपछि जाने हो गाइज। अब टिकट काट्नु पर्ने हुन्छ, हेर्दै गर्नुहोस् है गाइज। अब टिकट काट्ने हो रमेश दाईसँग। ल गाइज फाइनली टिकट काटिसक्यो गाइज। अब सपनाको सहर जाँदैछौँ गाइज। भाउजूले छोडेर चाहिँ हामीलाई जान लाउनु भएको छ। अनि दिदी चाहिँ बस्नुहुन्छ अरे, एकछिन भेनाजु पनि आउनु लाउनु भएको छ, त्यही भएर भाउजूको अब खाना पकाउनु पर्छ नि त। ल बाबु, ल बाई बाई, बाई बाई बाबु, राम्रो जाऊ है।
बाई बाई। खै त बाबु गरेको बाबु बोल्दैन।
ल ल भाउजू, ल जानु ल राम्रोसँग है गाइस।
ल ल
यतैबाट आउँछ बस, कुरेर बसेको पनि भयो आधी घन्टा जति।
जानुपर्छ क्या सङ्गम कति बेला कति
जाने हो र दिदी? हो हजुर,
खोइ के गरौँ, जाम कि के गरौँ, के राख्न एकछिन
भेनाजु आउनु लाउनु भयो त फेरि, भेनाजु फेरि एक्लै हुनुहुन्छ होला जाने बेलामा।
के भन न जानु।
गाइस यता चाहिँ नानी बसिरहेकी छिन् गाइस। चिसो पनि बढ्दै आउनु लाग्यो, गाडीको प्रतीक्षा गर्दा गर्दा अँधेरो पनि हुन लाग्यो, सनसेट हुन लागिसक्यो नानी है।
हजुर,
अब आउँछ आउँछ भन्नुभएको छ, कति बेला आउँछ थाहा छैन गाइस। आउनु त यतैबाट हो, हेर्दा हेर्दा आँखा नै दुखिसक्यो है नानी।
हेर्दा हेर्दा नि आँखै पाक्छ।
हामी कोलपुर चपलगढी आइसकेका छौँ है गाइस।
किन लगाएको?
गाइज फाइनली आइसकेका छौँ। हामीलाई लिन पुसाइ पनि आउनुभएको छ गाइस। गाडीमा चाहिँ भिडियो खिच्न सकिएन, गाडीमा चाहिँ म्युजिक पनि बजाएको रहेछन, अब कपिराइटको इस्यु हुन्छ नि त नानी होइन।
हजुर,
अनि गाडीमा चढ्ने बित्तिकै कोलपुर जब कट्यो, यस्तो नराम्रो बाटोको यस्तो नराम्रो बाटो।
मोबाइल समात्ने ऊ पनि थिएन क्या।
अँ त नि के देशको नेताहरूले के गर्छन्, पैसा कहाँ लान्छन्, अनि विदेशबाट पठाएको रेमिटेन्सहरू पैसा खान्छन्। बाटोतिर ध्यान दिएको भए अहिले यस्तो बाटो होइन नि, आम्मा गाउँको बाटोहरू त्यस्तो राम्रो छ, हेर्नुहोस् ल, देख्न सक्नुहुन्छ। फाइनली गाइस आइसकेका छौँ। अनि पुसाइले चाहिँ ब्याग लिएर साइकलमा जाँदै हुनुहुन्छ।
अब चाहिँ हामी जाँदैछौँ घर।
अनि यता चाहिँ कान्छीले चाहिँ भोमिट पनि गर्ने।
ल गाइस, मेरो हालत पनि बेकार भएको छ, ज्याकेट पनि धुलै धुलो भयो गाइस। ल त भेटौँला है त फेरि। गाइस हामी चाहिँ बिहान 6 बजे झारिदिएको थियो गाडीले होइन नानी, अनि अहिले चाहिँ जाँदैछौँ। यहाँ चाहिँ कस्तो मजाले ड्रागन खेती गर्नुहुँदो रहेछ चितवनमा चाहिँ, धेरै कृषिलाई चाहिँ एकदम जोड गर्नुहुँदो रहेछ होइन। जता हेरे पनि होइन कुखुरा पालन, खेती, साग सब्जी, तरकारी, कस्तो राम्रो लाग्यो कि यताको माहौल त। कता यो ड्रागन फ्रुट देख्न सक्नुहुन्छ गाइस, बल्ल बिहान भएको छ, यस्तो राम्रो लाग्यो। त्यो त के अङ्गुर खेती हो कि नानी यार, के हो, काँक्रा हो कि अङ्गुर हो? ड्रागन फ्रुट होइन, कस्तो मजाले गरेको होइन।
बाटोको छेउछेउमा होइन,
अँ ल चितवन पनि आउने एकदम ठुलो सपना थियो। हाम्रो पहाड घर चाहिँ गोर्खा हो, अनि बुवा चाहिँ उहाँ गोर्खामा जन्मिनु भएर चितवनमा झर्नुभएको जगतपुर भन्ने ठाउँमा, अनि बुवा बसेको ठाउँमा आउनु पाउँदा चाहिँ धेरै खुसी लागेको छ होइन नि।
कोलपुरदेखि यता होइन।
ल गाइस, सोचेपछि सपना सबै पुरा हुँदो रहेछ।
जगतपुर बजारबाट च्याट्टै,
हजुर
जगतपुर बजारबाट च्याट्टै गाडी यता मोडेको थियो नि, त्योभन्दा अलि यतापट्टि हो बाबु बसेको, बाबु हजुरबाबुहरू बस्छ।
हजुर हजुर हजुर। त्यहाँ अहिले कस्तो जङ्गल छ कि के छ पुसै?
हजुर,
जङ्गल छ कि कस्तो छ मान्छेहरू?
जङ्गल त उतापट्टि रापट्टि पारी जङ्गलै हो, कचरा चोक,
ए जङ्गलै होइन, मान्छेको बस्ती चाहिँ छ कि छैन?
त्यो जङ्गल कटेर उता बस्नुपर्छ, निकुञ्ज हो त्यो।
ए त्यता त डर हुन्छ होला होइन, बाघ भालुको डर हुन्छ होला होइन?
अनि माडी आउँछ, माडी
ए हजुर हजुर।
जान्छ जान्छ नि, नाइ चल्छ गाडी, त्यो रपट्टि मौसममै जान्छ।
बाटो त खत्तम रहेछ यतातिर आउने बाटो त।
कोलपुर कटेर यसरी आयौँ पुसै होइन, बाटो त यति नराम्रो,
ल त्यो बाटो त बन्द भएको छ नि त,
बन्द भएको
दाउनेको बाटो त्यस्तै, धान खोलाको बाटो त्यस्तै। आमा
तिमीहरूलाई आज चारो झारिदियो हो न त ए ठुलो
हजुर हजुर। धन्न
जाममा त पर्दैन।
गाडी ढिलो बनिदियो होला कि बाटो।
धन्न गाडी बिग्रिएन धन्न।
पहिले त कहाँको जाम लाग्दो रहेछ।
जाम परेको भए ढिलो हुन्थ्यो।
हजुर। यता त बहुत राम्रो लाग्यो, तर बहुत एकदम के डेभलप रहेछ होइन चितवन त। त्यही भएर त गाइस एक हातको लाख करोड पर्छ यहाँ चितवन त।
घाममा त अमिलो हुन्छ त।
ल गाइस, आज चाहिँ हामी एकदम धेरै थाकेका छौँ गाइस। आजलाई चाहिँ यति नै, फेरि पनि भोलि नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त गाइस। Bye bye.